जारी 19 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगितामा आज घरेलु टोली नेपालले बङ्गलादेशसँग निर्णायक खेल खेल्दैछ। पोखरा रङ्गशाला स्थित अन्तर्राष्ट्रिय फुटबल रङ्गशालामा हुने खेल दिउँसो 3 बजे सुरु हुनेछ। लिग चरणको अन्तिम खेल भएकाले नेपाल उच्च दबावमा मैदानमा उत्रिनेछ। फाइनल प्रवेशको सम्भावना जीवित राख्न नेपालका लागि जितको विकल्प छैन। प्रतियोगिताको अङ्क तालिकामा बङ्गलादेश 6 अङ्कसहित शीर्ष स्थानमा रहँदै फाइनल नजिक पुगेको छ। बङ्गलादेशले हालसम्म खेलेका दुवै खेल जितेको छ। नेपाल र भारतले समान एक एक खेल जित्दै 3-3 अङ्क बनाएका छन्। भुटान भने अङ्कविहीन छ। यसअघि आज अपराह्न 12 बजेदेखि भारत र भुटानबीच लिग चरणको अन्तिम खेल हुँदैछ। भारतले भुटानलाई पराजित गरेमा फाइनल प्रवेशको सम्भावना बलियो बनाउनेछ, तर भारत भुटानसँग पराजित भएमा नेपाललाई बङ्गलादेशसँग बराबरी गरे मात्र पनि फाइनल पुग्न पर्याप्त हुनेछ। नेपालले प्रतियोगिताको पहिलो खेलमा भारतसँग 1-0 गोलले हार बेहोरेको थियो भने दोस्रो खेलमा भुटानलाई 2-1 गोल अन्तरले पराजित गरेको थियो। बङ्गलादेशले भने भुटानलाई 12-0 र भारतलाई 2-0 गोलले हराउँदै आफ्नो दबदबा देखाएको छ। लिग चरणपछि अङ्क तालिकाको शीर्ष 2 स्थानमा रहने टोलीबीच यही 24 माघमा फाइनल खेल सञ्चालन हुनेछ।